कल्चर र हेरिटेजको सबभन्दा ठुलो राजधानी भनौँ काठमाडौँको मेन ठाउँ यही हो। इन्द्र जात्रा यहीँ हुन्छ, गाई जात्राको मेन ठाउँ यही छ र इन्द्र सबै बाजाहरूको पनि धेरै गुरुहरू बस्ने ठाउँ, सिकाउने ठाउँ यहीँ छ। सबै कल्चरको सेन्टर छ। अनि त्यस्तै हेरिटेजको उसमा पनि तपाईँको हनुमान ढोकादेखि लिएर अब क्षेत्र विभिन्न मठ मन्दिरहरू छ। त्यसैले यिनीहरूको लागि सबभन्दा मैले यो अहिले एजेन्डा पनि त्यही उठाएको छु कि यिनीहरूलाई संरक्षण सम्वर्धन गर्ने र यसको लुकेको जुन हराइसकेको जात्राहरू छ, हराइसकेको संस्कृतिका विभिन्न चिजहरू छ, त्यसलाई पनि हामीले पुनर्जागरण गरेर त्यो हराइसकेको चिजलाई फेरि ल्याएर चाहिँ नि हामीले यसलाई चाहिँ नि हाम्रो कल्चरलाई जोगाउने। किनभने कल्चर भनेको कुनै जात कुनै ठाउँको विशेषता होइन कि त्यो राष्ट्रको सम्पत्ति हुन्छ। त्यो राष्ट्रको सम्पत्तिलाई जगेर्ना गर्दाखेरि यो र त्यस्तै तपाईँको यो भाषाको कुरो, सम्बन्धको कुरोमा पनि त्यो राष्ट्रको सम्पत्ति भइसक्यो, त्यसलाई जगेर्ना, किनभने त्यो क्षेत्रमा यो इस्युहरू उठिराखेको छ र मलाई प्रश्नहरू पनि सोधिराख्नु भएको छ र मैले चाहिँ नि आफूले सक्ने, मेरो हुन त म प्रदेशमा मात्रै हुँ, तैपनि म पार्टीभित्र पनि आफूले आफ्नो कुरा राख्ने र संसदमा पनि राख्ने र अहिले धेरै विधेयकहरू यो प्रदेशको बनिसकेका छैन, त्यसको बनाउने पनि सबभन्दा ठुलो छ। अब चाहिँ नि के छ, यो गठबन्धनले सरकार बनाइसकेपछि प्रथम काम भनेको तपाईँको यो विधेयकहरू बनाउने र यसलाई अधिकार लिने र यहाँ हाम्रो काठमाडौँको जुन कल्चरको समस्या छ, जति यहाँ लगानी गर्नुपर्ने हो त्यसलाई लगानी गर्ने र त्यो हराइसकेको लुकिराखेको हाम्रो चाहिँ नि जात्रा, चाडपर्व, बाजा जुन चाहिँ आदि छ त्यसमा चाहिँ सबै स्थानीयसँग सल्लाह गरेर त्यसलाई मैले उजागर गर्छु। र त्यसपछि अरू त मेरो स्वास्थ्यको छ, शिक्षाको छ, अब त्यो त गर्दै जाने कुरा हो। तर मेन मेरो पहिलो काम चाहिँ नि कल्चर र हेरिटेजैको हो।